यो साइडको भाइको चाहिँ हात अलि बढ्ने छ, उसले नै ऱ्याप हान्ने जस्तो। So what's up everyone, this is Bidhan and you are watching Bidhan Vlogs Official. अनि च्यानलमा चाहिँ फर्स्ट टाइम रियाक्सन भिडियो आउँदैछ हैन गाइज। अनि रियाक्सन भिडियो चाहिँ प्युठानी हिपहप भनेर नाम गरेको युट्युब च्यानलमाथिको एउटा भिडियो रहेछ, सिमाना भन्ने रियाक्सन। त्यो सँगमा हामी आज रियाक्सन गर्दैछौँ। रियाक्सन गर्नलाई चाहिँ मसँग छ दीपक नकर्मी कान्छा भाइ, आयो भने।
हाई।
ल हामी चाहिँ अब सिधै भिडियोमा जाउँ। अनि के कस्तो हो हैन, अनि बाँकी चाहिँ मैले चाहिँ हेरिसकेको छु भिडियो, उसले चाहिँ हेरेको छैन, उसको रियाक्सन हेर्नु खोजिरहेको छु गीतलाई लिएर, उसले कस्तो खालको रियाक्सन दिन्छ त्यो हेरौँ। मेरो पनि केही कुराहरू चाहिँ छ, त्यो पनि हेरौँ हैन। सुरु गरौँ।
धीरे धीरे करके सारा नेपाल हम अपना भारत बना लेंगे, अब नेपाल नहीं रहेगा। हा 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 हा। No no no.
So video चाहिँ स्टार्टिङमा चाहिँ सायद यो दुईजना चाहिँ इन्डियन क्यारेक्टर खेला जस्तो लाग्यो हैन। दुईटा भाइहरू चाहिँ इन्डियन क्यारेक्टरमा अब चाहिँ अब नेपाल रहन्न यहाँ केही भने जस्तो लाग्यो। त्यसपछि अब यहाँ ऱ्याप सुरु हुँदैछ, त्यही हेरौँ है।
हामी नेपाली, हाम्रो नेपाल हो, हेर्नुस् त आज देशको के हाल हो, मित्रहरूलाई मेरो यो सवाल हो, भूमि लुट्यो चोरले हजुरको के जवाब हो। हामी नेपाली, हाम्रो नेपाल हो, हेर्नुस् त आज देशको के हाल हो, मित्रहरूलाई मेरो यो सवाल हो, भूमि लुट्यो चोरले हजुरको के जवाब हो। आज आज भोलि भोलि गर्दै देशको नक्सा बदल्दैछ जीव जन्तु जस्तै, आज सीमा रेखा पनि चल्दैछ थोरै थोरै गर्दै, हाम्रो भूमिमा भारतले कब्जा गर्दैछ, हामी नेपालीहरू भने।
सो अगाडिको त्यो जुन छ नि बिट लाइन के, त्यो चाहिँ पञ्च लाइन जस्तो क्या हैन, दामी लागेको मलाई, तँलाई कस्तो लाग्यो? त्यो मैले पहिलोचोटि हेर्ने बेला नि भाइले चाहिँ पुरै मेहनत गरेर लेखाएको जस्तो छ कि लिरिक्सहरू हैन। अनि भाइको नाम चाहिँ एक्स विन हो है, जुन चाहिँ त्यो ऱ्याप हानिरह। अनि हेरौँ अब आगे के हुन्छ।
आफू आफूमा लड्दैछ भारतले हाम्रो भूमिलाई देखाउँछ आफ्नो नक्सामा, हाम्रो भूमिमाथि राज गर्दैछ लि आफ्नो कब्जामा, के ट्वाल्ल हेरेर बस्ने हो त हामीहरू सबजना।
क्यामेरा चाहिँ अलि भएन।
मित्रहरू यो नसोच्नुहोस् काला पानी लिँदै आधी रातिर।
साइडको भाइलाई हेर्नु। यो साइडको भाइको चाहिँ हात अलि बढ्ने छ, उसले नै ऱ्याप हान्ने जस्तो कि।
मात्र यो यस्तो लानी यता त आउँदैन, याद राख्नुहोस् आज नङ काट्न दिए भोलि औलो काट्छ, पछि घाँटी काट्न बेर लाउँदैन। शरीरको अङ्ग काटिँदै गरेको हेर्दै झिल्नुमा केही फाइदा छ त?
बस।
हामीहरूले वास्ता गर्ने भनेको के मात्रै आफूलाई पर्दा र चाहिँदा हो त? के अहिले हामीमाथि परेको छैन त? के नेपाल हाम्रो होइन त? No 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 no. हामी नेपाली, हाम्रो नेपाल हो, हेर्नुहोस् त आज देशको के हाल हो, मित्रहरूलाई मेरो यो सवाल हो, भूमि लुट्यो चोरले हजुरको के जवाब हो।
के हाल भयो?
हामी नेपाली, हाम्रो नेपाल हो, हेर्नुहोस् त आज देशको के हाल हो, मित्रहरूलाई मेरो यो सवाल हो, भूमि लुट्यो चोरले हजुरको के जवाब हो। हामी नेपाली सबै एकजुट हौँ, आफूभित्रको गोर्खालीपनलाई जगाउँ, हाम्रो कानुन सीमा सुरक्षा कडा बनाऊ, हाम्रो
मास्कवालालाई खतरा गाडी।
होइन, दुइटैले गाइरहेको कि बिचमा बसेर चाहिँ उसले चाहिँ गएको छैन, यिनीहरू दुइटा चाहिँ अब के दिइरह होइन। त्यो अब ऱ्यापमा त्यस्तो चल्छ, तर अझै मिहिनेत गर्नुपर्ने छ पर्ने भयो भिडियोमा। अझै पनि हेर्न काइन मास्टर लेखाएको छ होइन, भाइसँग प्रपर एडिटर पनि रहेन छ होइन, तर पनि गरिरहेको छ।
भूमिमा आँखा लगाउनेलाई यो संसारबाट भगाउँ। सुनेपछि हर कोही डराउँथ्यो गोर्खालीको नाम, पुर्खाहरू देशकै लागि लडे, देशकै लागि मरे, आज सीमा मिचिँदैछ खौ कता गयो
चलाएको चलाइछ क्या।
दामी दामी।
गोर्खालीको शान।
तर लाइन सुन्न लाइन।
आजसम्म आजाद छ यो जगत उहाँहरूको बलिदानले, हामी पनि त हो उहाँहरूकै रगत, के हामीले गर्न सक्दैनौँ र उहाँहरूले गरेको काम। हामी नेपाल आमाको सन्तान हौँ, आज हाम्रो आमामाथि अन्याय भएको छ,
ए सुरुमा त इन्डियन, यो भाइ त सुरुमा इन्डियन भनेको थिएन र, अहिले त यसकै साइडमा आएछ त।
के हामीहरू आफ्नो आमामाथि अन्याय भएको हेरेर बस्न सक्छौँ त? के हाम्रो आमामाथि यस्तै अन्याय भइराखोस् त? के यो भूमि हाम्रो होइन त? के यो देश हाम्रो होइन त? के यो देशको नागरिक हामी होइनौँ त? No no no. हामी नेपाली, हाम्रो नेपाल हो, हेर्नुहोस् त आज देशको के हाल हो, मित्रहरूलाई मेरो यो सवाल हो, भूमि लुट्यो चोरले हजुरको के जवाब हो।
बिट अफ उसको
हामी नेपाली, हाम्रो नेपाल हो, हेर्नुहोस् त आज देशको के हाल हो, मित्रहरूलाई मेरो यो सवाल हो, भूमि लुट्यो चोरले हजुरको के जवाब हो। हामी नेपाली, हाम्रो नेपाल हो, हेर्नुहोस् त आज देशको के हाल हो, मित्रहरूलाई मेरो यो सवाल हो, भूमि लुट्यो चोरले हजुरको के जवाब हो।
सो भिडियोको मैले फुल्ली डिटेलमा भन्नुपर्दा चाहिँ लाइनर एकदम राम्रो छ होइन। अनि भाइले चाहिँ प्रपर स्टुडियोको युज गरेको छैन, सायद घरमै बसेर बनाएको जस्तो छ। अनि बिट पनि उसले लिएको छानेको बिट पनि एकदम दामी लाग्यो होइन। जुन पन्च छ त्यो बिटमा पन्च अनुसार छ, तर लास्ट लास्टमा अफ बिट गएको छ भाइ, सायद वान टेक नै गरेको जस्तो लाग्यो ऱ्याप पनि होइन। अनि भिडियोको कुरामा चाहिँ लिपसिङहरू पनि मिलिरहेको छैन, सायद आउने दिनहरूमा चाहिँ अब सुरुवात गरेको छ भाइले, त्यही अनुसारको केही राम्रो पनि गर्दै जाला भन्ने आश गरौँ। र भाइको च्यानलको लिङ्क डिस्क्रिप्सनमा छ, गएर उ गर्नुहोस्, के अरे त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। र मेरो रियाक्सन कस्तो लाग्यो के लाग्यो त्यो पनि एउटा कमेन्ट तल कमेन्ट गरिदिनु होला। र भिडियो मन परे लाइक गरेर जानु होला। तँलाई के लाग्छ?
त्यही नै हो। त्यही नै हो।
गीत चाहिँ राम्रो लाग्यो होइन?
गीत चाहिँ ठिक छ।
अनि
भिडियोमा चाहिँ रियाक्सन चाहिँ अलिकति फरक छ होइन गीतभन्दा।
त्यो लिपसिङ अनि भिडियो एडिटिङ नमिलेर हो त्यो सब। आउने दिनहरूमा भाइहरू प्युठानकै भाइ रहेछ, भाइलाई म आफै भेटेर पनि दुई चारवटा कुराहरू सिकाउनु पर्ला उसलाई, नभए म दुई चारवटा कुरा उसलाई सिकाउनु भन्दा पनि उसँग प्रपर एडिटर छैन, एउटा एडिटर हालिदिनु पर्ला मोबाइलको लागि। मसँग छ काइन मास्टरै छ प्रो भर्जनको, मैले किनेको नै छु भन्दा हुन्छ काइन मास्टर। अनि मसँग अरू पनि अडियोको लागि पनि मसँग सफ्टवेयरहरू छ, त्यो उसलाई सिकाउनु पर्ला। र थोरै इको भइदिएको भए र अनि अफबिट नगएको भए गीत एकदमै दामी छ। फेरि स्टुडियोमा आएर रेकर्ड गर्दा पनि खेर नजाने खालको गीत छ। अझै पनि शब्दहरू चाहिँ अझै खेलाउनु बाँकी नै छ भाइले, सुरुवात हो भाइको। र यो सुरुवातमा हामी सबै प्युठानले साथ दियौँ भन्दै आजको भिडियोबाट बाई बाई भन्छु। See you in next video. Bye bye. Bye bye.
Bye.